वैकल्पिक राजनीतिक शक्ति बनाउने भन्दै 17 महिनाअघि एकीकरण भएको विवेकशील साझा पार्टी शक्ति अभ्यासको किचलोमा फस्यो। सिंगो मुलुकको वैकल्पिक शक्ति दाबी गर्ने राजनीतिक दल बामे सर्ने अवस्थामै टुक्रिएपछि मूलधारका राजनीतिक दलभन्दा के अर्थमा भिन्न भए भनेर खोज्नुपर्ने भएको छ।
पुराना भन्दा भिन्न दाबी गर्दै वैकल्पिक शक्ति बन्न खोजेकै मध्ये तत्कालीन नेकपा माओवादीबाट छुट्टिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्नै संयोजकत्वमा 3 वर्षअघि नामै नयाँ शक्ति राखेर पार्टी खोले। तर गठन लगत्तैबाट फुट सुरु भयो। स्थापनाकालका प्राय प्रभावशाली सदस्य अहिले उनीसँग छैनन्। पुराना दलका कारण थुप्रिएको राजनीतिको फोहोर बढार्ने भन्दै केही युवाले थालेको अभियानलाई विवेकशील पार्टी बनाइयो। 2073 पछि स्थानीय चुनावको मुखैमा खुलेको साझा पार्टीले पनि विवेकशीलकै हाराहारी मत पाएपछि आम निर्वाचनमा एकीकृत भए। तर संगठनमा विचार र कार्यक्रमको बहस कम, को व्यक्ति हावी हुने भन्ने होड बढी भएपछि अहिले अलग अलग चुलो बल्न थालेका छन्।
कार्यशैली, ढङ्ग र अहिलेसम्मका हाम्रो काम कारवाहीले गरेका नतिजाहरू हेर्दाखेरि चाहिँ हामीले एकअर्काको कमजोरीमा मात्र होइन कि एकअर्काको स्ट्रेन्थमा खेल्ने माहौल कसरी बन्न सक्छ भन्दाखेरि चाहिँ यो वैकल्पिक बाटो नै लियो भने, यो परिपाटी परिवर्तन हुने बाटोमै हामी गयौँ भने चाहिँ राम्रो हुन्छ भनेर हामीले निधो गऱ्यौँ र साथीहरू चाहिँ यो बाटोमा जान चाहिँ तयार हुनुहुन्थ्यो।
कुनै पनि निर्णय आजसम्म विधि र प्रक्रिया मिचेर गरिएको छैन र उज्ज्वलजीको प्रतिवेदन चाहिँ विधि र प्रक्रिया मिचेर लेखिएको प्रतिवेदन हो। तर त्यति हुँदा हुँदै पनि हामीले त्यो प्रतिवेदन लगायत सबै पार्टीको समग्र समीक्षाको बारेमा छलफल गर्ने भनेर एजेन्डामा राखेका थियौँ।
परम्परागत राजनीतिका विकृति अन्त्य गरी नयाँ पद्धति र संस्कार स्थापना गर्ने दाबीसहित सुरु गरिएका वैकल्पिक दल व्यक्ति केन्द्रित अभ्यासकै कारण टुटफुट हुनुले मूलधारका राजनीतिक दलभन्दा फरक प्रवृत्ति नभएको सन्देश दिएको छ।
जब सङ्गठनको सत्ता सामूहिक रूपले अभ्यास भएर सङ्गठनको सिद्धान्त सामूहिक रूपले उत्पादन हुने प्रक्रिया हुँदैन र त्यो सिद्धान्तमै केही मानिसहरूको मात्रै दाबी हुन्छ, केही मानिसहरूको स्वामित्व हुन्छ। त्यो प्रक्रियाले फेरि के गर्छ भने केही मानिसलाई केन्द्रमा राखिदिन्छ र केही मान्छेलाई पाखा लगाइदिन्छ, अन्त फेरि त्यसले फुटको प्रक्रियालाई सुरु गर्छ। त्यसैले सिद्धान्तको क्रेडिट या दाबी चाहिँ एउटा सानो समूहले लिन्छ, अर्को समूह पाखा लाग्छ। अनि यो प्रक्रियाले के गर्छ उनीहरूलाई भने फेरि फ्याक्सन या फुट त सिर्जना गरिहाल्छ। चाहे तपाईँ नयाँ पार्टी खोल्नुहोस्, नयाँ भिजनका साथ खोल्नुहोस् अथवा पुरानो पार्टीकै कुरा गर्नुहोस्, यही प्रक्रिया अहिलेसम्म नेपालमा चलिरहेको छ।
मूलधारे राजनीतिक विकृतिबाट आजित समुदायमा नवीन वैकल्पिक पहलहरूप्रति केही अपेक्षा पनि नपलाएको होइन। तिनै तहको निर्वाचनमा केही ठाउँमा पाएको उल्लेख्य मत त्यसैको अभिव्यक्ति थियो। विवेकशील साझामा पनि परम्परागत दलकै नियति दोहोरिँदा वैकल्पिक धारको राजनीतिको सम्भावना तत्कालका लागि तुहाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ।